आमाको नामबाट नागरिकता भन्दै ढोल पिट्नेहरूले यो समाचार हेर्नुहोस्। यो राज्य कति अपराधी छ, कति पापी छ र यिनीहरूले कसरी मान्छेको हत्या गरिरहेका छन्। बर्दियामा एउटा 22 वर्षीय महिलाले नागरिकता नपाएकै कारणले गर्दाखेरि झुन्डिएर आत्महत्या गर्नु पर्यो र त्यो पीडा सहन नसकेर केही दिनपछि उनको बुवाले पनि आत्महत्या गर्नु पर्यो। हेर्नुहोस् यहाँनिर, यो उनीहरूले आत्महत्या गरेका होइनन् कि जबरजस्ती राज्यले झुन्डाएर मारेको। किनभने एउटा महिलालाई न्याय दिन नसक्ने राज्य, एउटा महिलालाई नागरिकता दिन नसक्ने राज्य, एउटा महिलाको पीडा नबुझ्ने राज्य राज्य नै होइन। त्यो पापीहरूले चलाएको राज्य हो, त्यो भ्रष्टहरूले चलाएको राज्य हो। यो देशमा आजको दिनमा हेर्दाखेरि पनि महिला प्रधानमन्त्री छ यो देशमा, महिला राष्ट्रपति भएको देश, महिला प्रधान न्यायाधीश नै महिला प्रधानमन्त्री भएको देश, महिला सभामुख भएको देश, तर महिलाहरूले आमाको नाममा नागरिकता नपाएर झुन्डिएर आत्महत्या गर्नुपर्छ र त्यो पीडा सहन नसकेर उनको बुवाले पनि मर्नु बाध्य हुनुपर्छ। यस्तो पापी र भ्रष्टहरूले चलाएको देश हो यो। यो संसद विघटन हुनुभन्दा अगाडि प्रतिनिधि सभाका 275 जना सांसदहरूलाई पनि मेरो यो आरोप होइन, यो मेरो यो प्रमाण हो। तिमीहरू हत्यारा हो। तिमीहरूले जाबो एउटा आमाको नामबाट नागरिकता दिने कानुन बेलामा बनाउन नसकेर आज मान्छेहरू मर्नु परेको छ। योभन्दा अगाडिका सबै प्रधानमन्त्रीहरू, यो त्यो होइन, सबै प्रधानमन्त्रीहरू जसले आमाको नामबाट नागरिकता दिने कानुन सजिलै बनाउन सकेन र आज अन्जु थारू जस्ताले आत्महत्या गरेर मर्नु परेको छ। यसको पाप तिमीहरूलाई लाग्छ। तिमीहरू अस्ति हेलिकप्टरमा 5 मिनट अगाडि भाग्न पायौ, तर अब यस्तो स्थिति आउँछ कि यस्तै भयो भने यो देशमा तिमीहरू भाग्न पाउँदैनौ, तिमीहरूलाई मान्छेले जिउँदै जलाउनेवाला छ। किनकि यो अत्याचार कोही न कोहीले माथिबाट हेरिरहेछ, बुझ्यौ नि? पापको ज्याला मृत्यु हो, तिमीहरू मर्नुपर्छ कुनै दिन। हेर, यसरी मर्नुपर्छ कि तिमीहरू आइया आथु पानी पनि भन्न पाउनु, किनकि तिमीहरूले गरेको पापको कारणले गर्दाखेरि आज एउटा जाबो नागरिकताको खोस्टो नपाएर मान्छे मर्नु परेको छ। हेर्नुहोस् त पीडा पनि कति छ। एउटा युवतीलाई श्रीमानले नागरिकता बनाइदिन्न, ऊ फरार हुन्छ, उसले माइतीपट्टिबाट नागरिकता बनाउन पाउँदैन, कानुनको झमेला छ। अनि त्यही पीडै पीडाले गर्दा उसको बच्चा अल्पत्र हुन्छ, ऊ आफू झुन्डिएर मर्नुपर्छ, उसको बाउ झुन्डिएर मर्नुपर्छ। र यसको जिम्मा कसले लिन्छ? यसको जिम्मा गृहमन्त्री लिनु पर्दैन, प्रधानमन्त्री लिनु पर्दैन, यो राज्यले लिनु पर्दैन, त्यो सिडिओलाई, त्यो वडाध्यक्षलाई कारवाही गर्नु पर्दैन। यो चिजमा तत्काल ध्यान आकर्षण होस्। यो पापीहरूले स्वीकार गरून् कि हाम्रो कारणले गर्दा त्यो दुईटा व्यक्तिको अनाहकमा ज्यान गयो र यस्ता हजारौं लाखौं पीडितहरू छन्, उनीहरूको लागि अहिले पनि गृह मन्त्रालयले, कानुनले, क्याबिनेटले नागरिकता नियमावली अड्काइरहेको छ। तुरुन्त तत्कालै आमाको नामबाट नागरिकता पाउने गरी, वास्तविक पीडितले नागरिकता पाउने गरी नियमावली आओस्। प्रधानमन्त्रीको पनि ध्यान आकर्षण भइसकेको छ। एउटा फेसबुकमा स्ट्याटस हालेर मात्र हामीलाई चित्त बुझ्नेवाला छैन। अरू बाँकी पीडितहरूको समस्या तत्काल समाधान गरियोस्, होइन भने कतिजना मान्छे मरेपछि अथवा कतिजनाको बलिदानीपछि यो देशमा नागरिकताको कानुन, महिलाबाट नागरिकता पाउने कानुन खुकुलो हुने हो। तत्काल यो कुरामा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल लगायत जेनजी सरकार सबै गम्भीर होस् र केही कदम चालोस्, होइन भने अस्ति 5 मिनट भाग्न भ्याएका थिए 5 मिनट अगाडि, त्यो स्थिति पनि नआउला। म सरकारलाई खबरदारी गर्न चाहन्छु। तत्काल अन्जु थारू, उनका बाउ, उनका परिवार र सबै नागरिकता पीडितहरूलाई न्याय दिइयोस्। धन्यवाद।